खाने देखियो फार्मेसी।
यो पनि भेट्नलाई नै राखेको छ।
सबै कुरो क्लियर राम्रो भयो भन्ने
यो चाहिँ तपाईँको अब यो यति भयो।
हामीले केही लेख्दैन, डकुमेन्ट लिएर पालिकामा आउनु पर्ने लेख्यौँ है।
नमस्कार दर्शकवृन्द, खोज मिशन न्युजमा स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, नेपालीहरूको घर आँगनमा यति बेला चाडपर्वहरू नजिक आउँदै गरेको अवस्था छ। बडा दसैँ, शुभ दीपावली, नेपाल सम्बत छठ पर्व नेपालीहरूको घर आँगनमा आउँदै गर्दाखेरि स्थानीय तहदेखि सङ्घ सरकारका अनुगमन गर्ने संयन्त्रहरू सक्रिय भएका छन्। अर्थात् 11 महिना सुत्ने अनुगमन समितिहरू या अनुगमन गर्ने निकायहरू दसैँ लागेपछि व्यवसायीका पसल या अनुगमन गर्ने निकायहरू चाहिँ सक्रिय हुने, व्यवसायीहरूमा पुग्ने, अनुगमन गर्ने र व्यवसायहरूले अब दसैँ लाग्यो अर्थात् अनुगमन टोली आयो कि दसैँ लाग्यो भन्ने परम्परा अहिले पनि कायम छ। वर्षभरि अनुगमन गर्नुपर्ने र वर्षभरि आम उपभोक्तालाई अनुगमन भएको महसुस गराउनु पर्ने निकायले चाडपर्व केन्द्रित भए पनि धन्न तन्न अनुगमन गरेका छन्। यसमा चाहिँ जस अनुगमन भएको छ भनेर खुसी मनाउनु बाहेक अरू विकल्प छैन। नेपाली उपभोक्ताहरू आफैमा पनि सचेत नभएको अवस्था छ। उपभोक्तालाई सचेतना सम्बन्धी कार्यक्रमहरू त्यति गरेको पाइँदैन। यद्यपि यो दसैँ या चाडपर्व केन्द्रित अनुगमन भए पनि वर्षमा कम्तीमा एकपटक अनुगमन त हुँदैछ र अनुगमन भएछ भन्ने सन्देश भने पुगेको छ। यति बेला स्थानीय तहलाई अधिकार छ। स्थानीय तहको उपप्रमुखको संयोजकत्वमा अनुगमन कमिटी नै छ। अर्थात् स्थानीय तहमा उपप्रमुख सहित अनुगमन गर्ने अधिकार उपप्रमुखको नेतृत्वलाई रहेको छ। र आज हामी यही सन्दर्भमा ललितपुरको महालक्ष्मी नगरपालिकाले यति बेला चाडपर्व लक्षित अनुगमन सुरुवात गरेको छ। अनुगमनका क्रममा वडामा विभिन्न महालक्ष्मी नगरपालिकाका 10वटा वडामध्ये जुन केही वडामा आज अनुगमन भइरहेको छ। अब यो अनुगमनको प्रभावकारितामाथि प्रश्न पनि छ। पहिला अनुगमन कस्तो देखिन्छ, अनुगमनका क्रममा कस्ता दृश्यहरू देखिए, यो हेर्नुहोस्।
सबै कुरो क्लियर राम्रो भयो भन्ने
यो चाहिँ तपाईँको अब यो यति भयो।
हामीले केही लेख्दैन, डकुमेन्ट लिएर पालिकामा आउनु पर्ने लेख्यौँ है।
पूजा कुमारी शाह, तपाईँ के फार्मेसी हो? पढ्दै हो? लाइसेन्स नगरेर बस्नु पाइन्छ त्यहाँ? पूजा शाह भने कहाँ हुनुहुन्छ?
लाइन।
उहाँ अनिवार्य तपाईँ गर्दाखेरि उहाँ अनिवार्य बस्नु थाहा छैन होइन? यो औषधि बिक्रीको विषयमा के थाहा छ? के छ?
यस्तो छ, यसको प्रिस्क्रिप्सन नहुने मान्छेलाई
तपाईँले यसमा कति बिक्री गर्नुभयो? खै अहिलेसम्म प्रिस्क्रिप्सन कतिको आयो?
यसको त रेकर्ड होला नि, त्यो रजिस्टर हुन्छ नि।
रेकर्ड होला नि, तपाईँ व्यापारी
रजिस्टर हुन्छ नि।
यो त्यति त डाक्टर कसले दिएको, कति भयो भन्ने त रेकर्डिङ हुन्छ।
यो त बहुत डेन्जर मेडिसिन हो नि त, थाहा हुनुभयो? लागु पदार्थमा प्रयोग गरिन्छ, सबै कुरा प्रयोग हुन्छ कि औषधिहरू। अनि यो औषधि दिएको तपाईँको यो बाई विषयमा थाहा छ नि हजुरहरूलाई होइन?
थाहा छ।
यसको त्यो दिएको औषधि रेकर्ड निकाल्नु, कुना कुना दिएको रेकर्ड निकाल्नु। यो औषधि दिएको अल्प्राजोलम यो भयो, दिएको रेकर्ड हुनुहुन्छ नि यो त, यतिकै दिनु पाउनुहुन्न नि यो त
तपाईँले
हजुर, प्रिस्क्रिप्सन हेरेर नै दिएको त्यसो।
होइन? त्यो रेकर्ड दिनु, रेकर्ड निकाल्नु, प्रिस्क्रिप्सन राख्नु, प्रिस्क्रिप्सन ल्यायो भने डक्टरको प्रिस्क्रिप्सन कहाँ छ?
कति दिनुभयो, कसलाई दिनुभयो, रजिस्टरमा हुन्छ त?
मोबाइल तपाईँले यो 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 औषधि दिँदाखेरि एउटा फाइलमा, तपाईँको फाइलमा ठ्याक्कै त्यो डक्टरको प्रिस्क्रिप्सन राख्ने अनि दिने हो।
मोबाइलमा रेकर्ड राख्नुहुन्छ तपाईँको यहाँ रेकर्ड।
फार्मेसीले के गर्न पाइन्छ के गर्न पाइन्न ठ्याक्कै भनिदिनुहोस् त।
फार्मेसीहरूले औषधि बिक्री गर्ने, अरू केही पनि, अरू केही पाइँदै पाइँदैन।
अरू केही पाइएन।
औषधि बिक्री वितरण गर्ने हो। यो अन्य सेवाहरू भनेको लागि क्लिनिक सेवाहरू हुन्छ, त्यो क्लिनिक सेवा दिने हो क्या, त्यो त गर्नै पाइँदैन।
जस्तै अहिले अनुगमनका क्रममा कस्तो पाइयो फार्मेसीमा? वास्तविक फार्मेसीको मापदण्डमा चलेका छन् या यो जाँच अन्य जाँच पनि गर्ने गरेको पाइयो, के पाइयो? तपाईँले के देख्नुभयो अनुगमनमा?
अब अहिलेको नियममा के छ भनेमा कुनै पनि तपाईँको स्वास्थ्य संस्थामा त अब आफ्नै किसिमको औषधि केन्द्रहरू हुन्छ, आफ्नै किसिमको उपचार हुन्छ होइन। तर प्राइभेट तपाईँको जुन यो मेडिकल हुन्छ, क्लिनिक हुन्छ, त्यहाँ स्वयं व्यक्ति नै मेडिकलको हकमा स्वयं व्यक्ति नै आफै तपाईँको उपस्थित भएर मात्र औषधि बिक्री वितरण गर्ने पोलिसी नीति छ। त्यो अनुसार नै कार्य पनि अगाडि बढाउनु पर्ने हुन्छ। तर यहाँको हकमा के छ भनेमा यो ललितपुर काठमाडौँ भ्यालीको हकमा व्यवसायी एउटा काम गर्ने तपाईँको अर्को मान्छे, त्यो कारणले गर्दा यो जनताको जीवनमा धेरै खेलबाड भएको अवस्था देखिएको अवस्था भएको कारणले गर्दा हाम्रो महालक्ष्मी नगरपालिकाले सबै जनतालाई सुनिश्चित र उनीहरूको स्वास्थ्य सेवालाई सुनिश्चित बनाउनको लागि उनीहरूले अझ राम्रो सेवा दिनको लागि प्रत्येक तपाईँको यो क्लिनिकहरूलाई, प्रत्येक मेडिकलहरूलाई स्वास्थ्य सेवा सुलभ तरिकाले दिनको लागि र कुनै पनि जनता नठगी मर्नको लागि नगर प्रमुख, उपप्रमुख लगायत यो सम्पूर्ण टोली गएर स्वास्थ्य सेवाहरूलाई सुदृढ गर्न र प्रत्येक नेपाली जनताको बाँच्न पाउने अधिकारलाई, स्वास्थ्यको सेवाले बाँच्न पाउने अधिकारलाई सुदृढ गर्नको लागि
नगरपालिकामा दर्ता छ। एकछिन होल्डमा बस्नु है।
के पाइयो आजको अनुगमनमा?
सेवा दिने भयो।
ठ्याक्कै भन्नुहोस् के पाइयो?
यो आजको अनुगमन गर्दाखेरि खासै त्यस्तो नराम्रो अवस्था देखिएको अवस्था छैन र एउटा व्यवसायी अर्को काम गर्ने मान्छे देखिएको कारणले गर्दा त्यो पनि तपाईँको कानुन बमोजिम त्यसलाई पनि मान्ने मानिन्छ।
यो चाहिँ हेर्नु त, यो त
यो हामीले अहिले डम्प गर्न लागेको छौँ सर।
कहिले डम्प गर्ने त यो?
यो गाडी आज आएको थियो, अहिले मैले फाल्न भ्याइनँ।
यो त फ्रिजसित
यसरी त हुँदैन है यो।
यो सबै बन्दै फ्रिजै मैले अफ गरेर राखेँ।
यो सामान त यो त फ्रिजसित फाल्नु पर्ने भएछ त।
अब यो तलबाट गइसकेको छ, हामीले यसलाई आज
यो फ्रिजै टाल्नलाई सडाउनु आए यस्तो पनि हुन्छ। यो फोटो खिच्नु त ल।
कलेजोहरू सर, यो कलेजो खाँदैन।
सबै सडिसकेको छ त तपाईँको।
हेरौँ न, अभिकरण भएको छ कि छैन?
यो के को मासु? यो कुखुराकै हो।
कलेजोहरू टुक्रा यहाँ यस्तै कटिङहरू हुन्छ,
सबै सडेको छ नि सर।
अनि यहाँ किन त्यसरी राखेको?
फाल्ने नै। यो फाल्नलाई अहिले हामीलाई यसो पारेर
आजको होइन
फाल्नु पर्यो नि, यहाँ यसरी राख्ने हो त मासु बेच्ने ठाउँमा।
यो आइस थियो, तासिया थियो, यो उम्किँदाखेरि यो पड्किने भयो।
यहाँ त
निकाल्नु सर, निकाल्नु, त्यो निकाल्नुहोस्।
यस्तो पनि हुन्छ।
होइन, हामी यसमा राख्दैनौँ।
है
अनि यो तपाईँको यो खोल्यो अनि यो खोल्यो अनि यस्तो जाँदैन।
अन्त मासु लिन आउनेहरूलाई पनि अचेल पर्छ नि।
अनि अर्को कुरो तपाईँको यो ठ्याक्कै नजिकमा यो स्टोर ठिक भएन, यो कुखुराको भित्रको गन्ध आइहाल्छ। अनि प्वाख उडेर यहीँ आउँछ सबै भटाभटा गर्दाखेरि। यो त पुरै सडेको छ त तपाईँको त। दर्ता रहेछ कि रहेछ
छ सर,
पसलमा चाहिँ अब हामी आउँदाखेरि नि यस्तो छ। अब उहाँलाई चाहिँ योचोटि एकचोटिलाई चाहिँ आज हामी सुरुमा यहाँ उहाँको पसलमा
यो रिन्युअल लगाएको।
यो?
छिर्दाखेरि यस्तो हामीले पाएन।
फेरि तपाईँको यत्रो ग्रुप नआए पनि
अब यसलाई चाहिँ उहाँलाई आज उहाँले फाल्नको लागि राखेको भन्नुभयो।
तपाईँ कहाँ यो ग्रुपै नआए पनि एक दुईजना भयो भने दुई चार मासु लिन
अब फेरि भोलि हामी आउँछौँ, भोलि
होइन, त्यो
आउँछ है।
पनि यस्तै भयो भने उहाँलाई कारवाही गर्ने हो हामीले।
हुँदैन नि, त्यहाँ हुँदैन नि।
यो देख्दाखेरि त तपाईँको यो हेर्दाखेरि त तपाईँको मासु यस्तो पनि हुन्छ,
यो तत्काल चाहिँ तपाईँले निकालेर पोखाइहाल्नु।
सबै सड्यो।
होइन, हामीको अहिले पठाउने भनेर बाइक आउँदैछ, मैले हालेर त्यहाँ नगरपालिकामा हामी पठाउँछौँ।
कति कति दिन अगाडिदेखि पो हो यो डम्पिङ यहाँ यसरी गरेर राख्ने होइन नि,
डम्पिङै गर्छौँ कि त्यसैले।
डम्पिङ चाहिँ अनि फ्रिजमा यहाँ राखेर पसलमा राखेर डम्पिङ गर्ने।
त्यही भएर त्यहाँ हप्तामा एकपल्ट एउटा।
किन यसरी राखेर हुन्छ? जस्तो सफा सफा राख्ने त अब हाइजिन त आफूमा भर पर्छ नि, तपाईँले तपाईँ व्यवसाय गरिसकेपछि त तपाईँको पसलमा चाहिँ एकजना कस्टमर आइसकेपछि त्यो कस्टमर सधैँ आइराखोस् भन्ने त त्यो तपाईँको चाहना हुन्छ नि।
त्यो त हो क्या।
त्यसको लागि चाहिँ आउने कस्टमरलाई तपाईँले कस्तो व्यवहार गर्ने, कस्तो खाना खुवाउने, कस्तो खाजा खुवाउने, त्यो तपाईँको हातमा हुनु पर्यो नि त।
त्यही भएर चाहिँ हाम्रो चाहिँ ओपन किचन राखेको कारण हो।
अब तपाईँको चाहिँ यहाँ हेर्नुहोस्, किचन यहाँ छ, पखाल्ने भाँडा पखाल्ने यहाँ छ, अब सबै एकै ठाउँमा भयो होइन, यो ठिक छ त। अब तपाईँको किचन एक ठाउँ, भाँडा माझ्ने अलिकति छुट्टै भयो भने त राम्रो हुन्छ नि ठाउँ बस्ने आउनेहरूलाई पनि। अब त्यो चाहिँ अलिकति व्यवस्थित चाहिँ गरिदिनु पर्यो
अब देशको स्थिति यस्तो छ हेर्नुहोस्, अब व्यापार छैन, एक त हजुरले भने हिसाबले त यो पुरै फ्लोर लिएर गर्नुपर्ने हुन्छ। अब भाडा एकदम महँगो छ,
कति तिर्नुहुन्छ भाडा?
40,000 भाडा तिर्नुपर्छ अब तपाईँको जस्तै हजुरले भने जस्तै मैले मान्छु, किचन गर्नलाई आधी पार्ट चाहियो, कस्टमर राख्नलाई अर्को चाहियो, त्यसको लागि अब स्टोरलाई अर्को रुम लिनु पर्यो, अनि व्यापार हुँदा अब के बन्द गरेर खोल्दै बन्द गर्दै गर्नु पर्यो।
महिनाको 40?
यहाँभित्र डेट हुन्छ क्या, कति एक्सपायरी डेट,
यसमा चाहिँ डेट पनि छैन,
पैसा भयो, मूल्य भयो,
मूल्य हुन्छ,
प्राइस, डेट, मूल्य रेट
यो
यो चाहिँ आफ्नै कम्पनीको लागि गर्ने, अनि पारी हाम्रो एउटा ब्रान्ड छ, त्यहीबाट ल्याउनुहुन्छ।
छैन। कम्पनी भयो भने राख्नु पर्यो नि, डेट त चाहियो नि। तपाईँ कुन कम्पनीको हो? यसमा लेबल केही छैन, डेट छैन।
त्यही होला होइन, ऊ त्यो the saffron bakery त्यस्तै राख्नुपर्छ क्या त्यसमा पनि।
ऊ त्यो दर्ता गरेको पनि हेरौँ न।
ल म्यामले किचन ठिक छ, सरसफाइ ठिक छ, यो मात्रै डेट नभएको एउटा मात्रै कम्प्लेन आयो, त्यसलाई पनि सुधार्नुहोस्
अब यो डेट नराखेको चाहिँ नराख्नुहोस् है।
अध्यक्षज्यू,
राम्रो।
पछि आएर
एउटा प्रश्न राखेँ मैले यहाँ अनुगमन कमिटीलाई। डेट नभएको चिज अनुगमन कमिटीले भेटेपछि नष्ट गर्छ कि सुझाव दिएर त्यो चिज छोडेर जान्छ? अहिले यो चिज खुवाएर के भयो भने के गर्ने?
अब नष्ट त गर्नै पर्ने हो होइन, तैपनि एकताल गर्ने हो, तर सुझाव चाहिँ एकताल दिएर चाहिँ अब यो चाहिँ नराखिदिनु भन्ने
कम्तीमा अनुगमन टोलीले नष्ट गर्नु पऱ्यो त्यो चिजलाई त। त्यसलाई के गर्नुहुन्छ? त्यो जुन न मिति छ, त्यसको उत्पादन मिति छ, न उपभोग गर्ने मिति छ, त्यो अनुगमन टोलीले भेटायो, अब के गर्नु छ त्यसलाई? सुझाव दिएर त्यो यहीँ छोडेर जाने हो कि त्यसलाई नष्ट गर्ने हो? नष्ट गरेर सुझाव दिएर राम्रो जाला कि म्यासेज छोडेर जाने हो?
2 पाउन्ड पाउरोटी गयो।
अब यो युज गर्न पाउनुहुन्न है तपाईँले, किनकि डेट छैन, केही छैन, यो चाहिँ हामीले डिस्ट्रोय गर्ने। अब यस्ता सामानहरू ल्याएर नबेच्नु होला है।
र आज हामीले चाहिँ नि यो जुन नगरपालिकाको विशेष चाडबाड लक्षित कार्यक्रम अनुसार आज चाहिँ नि अनुगमन 1 देखि 10 वडा अन्तर्गत अनुगमन गर्ने सिलसिलामा महालक्ष्मीको 3 नम्बरको चाहिँ नि हामी चाहिँ नि मेन चाहिँ नि मिठाई पसल, मासु पसलमा चाहिँ नि अनुगमन र सुझाव दिएर चाहिँ हामी चाहिँ यो आजको चाहिँ नि हामी अहिले 1 नम्बर, 2 नम्बर, 3 नम्बरको यो हामी चाहिँ नि बोर्डरमा छौँ। यसमा चाहिँ नि हामी चाहिँ नि अब लगभग आज चाहिँ नि हामी एक चरणमा चाहिँ नि 3 नम्बरको चाहिँ सकाएर चाहिँ नि अब 2 नम्बरमा चाहिँ नि अनुगमन जाने प्रक्रियामा चाहिँ नि हाम्रो टिम अगाडि बढिरहेको छ।
कस्तो रह्यो अनुगमन भन्नु? अनुगमनका लागि अनुगमन मात्रै रह्यो या यसको कुनै आउटपुट या यसबाट चाहिँ सच्चिने व्यापार व्यवसाय गरेका व्यक्तिहरूले कमी कमजोरीहरू सच्याउने के के चाहिँ पाइयो यसको निष्कर्ष?
होइन, यसमा चाहिँ नि हामीले चाहिँ नि आज यो पहिलो चरणको भएर चाहिँ हामीले चाहिँ अलिकति अनि उहाँहरूले चाहिँ सुझाव र सुझावसहित चाहिँ नि हामीले चाहिँ अनुगमनको लागि गरेका छौँ। अब दोस्रो पटकपट्टि पनि हामीले अब गर्दाखेरि चाहिँ नि यस्तै अब पाइएमा चाहिँ उहाँहरूलाई चाहिँ नि स्पोर्ट नै कारबाहीको अगाडि बढ्ने पनि हाम्रो सबै वडा नगरपालिकाका सबैको लक्ष्य साथ अगाडि बढ्ने, एकैचोटि किन कारबाही गर्ने 10 दसैँको मुखमा आएर भन्ने हिसाबले चाहिँ हामीले चाहिँ नि त्यसरी पनि अलिकति चाहिँ नि उहाँहरूलाई चाहिँ नि एकचोटि चाहिँ नि सचिने र त्यो वातावरणको लागि चाहिँ नि हामीले अगाडि बढाएका छौँ।
एकै ठाउँमा भयो, त्यहाँको गन्ध यता आएको छ। व्यवसायमा धेरै व्यवसाय जोडेर गर्नुभएको छ।
होइन, म दर्ताको प्रोसेसमा
खाना खाने ठाउँ एकै ठाउँ छ, मासु पसल एकै ठाउँमा छ,
खाना खाएर अनि यहाँ मेन रोडमा हात
अनि हात धुने ठाउँ
होइन, हात धुने होइन, त्यो हाम्रो
यो अहिले निकालिहाल्नुहोस् यो।
हुन्छ।
कहिलेदेखि
हजुर,
ओहो, त्यो उता खोल्नु, उता त्यो उताको
यो फ्रिजमा टाउको हो सर।
तलको निकाल्नु, तलको।
होइन सर, मेरो पार्टीको अर्डरको हुन्छ।
तलको तलको।
कति समय
कुहिएको त सेम आउँछ।
तपाईँको एकै ठाउँमा भयो क्या?
अनि त्यो त मिलाउँला, केही छैन। अब
कहिले काट्नु भयो?
यो शनिबार।
शनिबार।
हाम्रो शनिबार 5-6 वटा जान्छ, त्यो भएर
एउटा चाहिँ यो मासु पसलको मात्र। अब यहाँ त सबै मासु पसल हो कि होटेल हो कि के हो? अब के गर्ने ल भन्नुहोस् त।
यसरी तपाईँले यसरी राखेर चाहिँ कसलाई अनुमति दियो बिजनेस गर्नलाई?
यसलाई के गर्ने त भन्नु न, तपाईँ सिकाइदिनु न, त्यो अनुसारले गरिदिन्छौँ हामी।
होइन, यसलाई यस्तो एकै ठाउँमा गर्न पाइँदैन,
त्यसमा
अब एकै ठाउँमा गर्नु भएन नि, तपाईँको
मासु पसल छुट्टै हुनु पर्यो,
यसलाई अब पारिदिनु पर्यो,
मासु पसल छुट्टै हुनु पर्यो, मासु बेच्ने ठाउँमा रक्सी राख्नु भएन,
अनि यो बार पनि भएन,
यसलाई हटाउनु पर्यो।
हटाउनु पर्यो।
यो चाहिँ पाटभटेनी सुपर मार्केटमा चाहिँ यति बेला अनुगमन टोली।
हामी आएको देख्ने बित्तिकै डेट
होइन, भर्खर हामी अहिले मेरो ड्युटी अहिले भर्खर सुरु भयो हो, त्यही भएर मैले
यही डेट एक्सपायर सामान देखेर म डाइरेक्ट यहीँ आइरहेको छु। हिजो अस्ति पनि डेट एक्सपायर सामान यहीँ मैले देखेको।
मैले चाहिँ यो बेलुकाको ड्युटी गर्ने 8:30 बजीको एकजनाको ड्युटी हुन्छ, उहाँले निकालेको
डेट भएको भित्र बाहिर फेरि एउटा दुइटा चाहिँ डेट भएको अनि बिचमा चाहिँ डेट नभएको राख्नुहुन्छ कि तपाईँहरूले, त्यो चाहिँ नगर्नुहोस् है। यहीं भेटिन्छ।
जो डेट जान लागेको चाहिँ अगाडि राखिदिनु न, तपाईँहरूलाई पनि सजिलो हुन्छ नि त हटाउनलाई होइन? अनि देख्नेले पनि थाहा छ अगाडि।
एक दिन बाँकी भएको पनि ठाउँमा तपाईँहरूले राख्नु पऱ्यो नि।
अब आउनुहोस्, राम्रोसँग हेर्नुहोस् होइन। अब हामीले पनि हाम्रो तर्फबाट सक्ने हेरेर सबै डेटदेखि लिएर सबै हेरेर राख्ने चाहिँ गरेको छौँ होइन। त्यही पनि अब केही भएको गरेको रहेछ भने हजुरहरू आउनुहोस्, हेर्नुहोस्, यो त राम्रो काम हो नि होइन।
कति 760 छ
कति हो त्यो?
760 ग्राम।
यसमा चाहिँ कति छ?
कति लेख्नु भएको छ?
हामी चाहिँ चाडपर्व लक्षित भन्दा पनि यो नियमित अनुगमनमै पर्छ। अझ चाडबाडको मुखमा त नगरी नहुने अनुगमन हो कि अरू बेला पनि हामी अनुगमन गर्छौँ, अरू बेला सचेतना अभियानहरू अनुगमन आफ्नै तर्फबाट भइरहेको हुन्छ। तर यो औपचारिक समितिबाट गरिने अनुगमन चाहिँ चाडबाड लक्षित नै भनेर नै गरे हो र चाडबाड लक्षित नगरी नहुने भएर अब उपभोक्ताबाट माग त अरू आइरहेको हुन्छ, वर्षमा अरू अरू दिन पनि गरिदिनु पर्यो अनुगमन भनेर माग त आइरहेको हुन्छ। हामीले अरू अरू प्रक्रिया मार्फत अनुगमन गरिरहेको हुन्छौँ। तर यसरी समिति, यो त एकदम समिति जुटाउन अलिक गाह्रो छ नि त, किनभने यो संयन्त्रमा त अब जिल्ला प्रशासनदेखि लिएर पत्रकारिता क्षेत्रदेखि लिएर हाम्रा विभिन्न के अरे उपभोक्ता, राष्ट्रिय उपभोक्ता महासङ्घ होइन, यहाँ सबैको प्रतिनिधित्व हुने भए भएर यो समिति जुटाउनलाई त हामीलाई अलिकति समय लाग्छ नि त। त्यही भएर हामीले चाडबाड लक्षित चाहिँ अनिवार्य नगरी नहुने भए भएर चाहिँ हामीले यसरी गर्छौँ।
हजुर,
तर यो चाहिँ नियमित अनुगमन हो।